2007 साल फागुन 7मा नेपालमा 104 वर्षसम्म रहेको जहानिया राणा शासनको अन्त्यसँगै पहिलो पटक प्रजातन्त्र स्थापना भयो। मुलुकमा राणा शासनको अन्त्य भए पनि राजतन्त्र भने लामै समय कायम रह्यो। 2007 सालपछि पनि राजा र काङ्ग्रेस लगायतका दलबीचको सरकार गठन हुँदै आयो भने राजपरिवार सरकारको नजिक रहँदै आयो। प्रजातन्त्रको उदय पश्चात पनि 2065 जेठ 16 गतेसम्म आइपुग्दा शाहवंशीय त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्रले राज्य सञ्चालन गरेका थिए। 2058 जेठ 19मा भएको दरबार हत्याकाण्डबाट राजा बनेका ज्ञानेन्द्रले 2061 साल माघ 19 गते नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा नेतृत्वको सरकार भङ्ग गरी मन्त्रीपरिषदको अध्यक्षता आफैले गर्ने उद्घोष गरेका थिए। त्यही दिनलाई नै नेपालमा प्रजातन्त्रमाथि भएको कुका रूपमा लिइँदै आएको छ। मन्त्रीपरिषद विघटन गर्दै तत्कालीन राजा शाहले भनेका थिए,
देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
तत्कालीन राजा ज्ञानेन्द्रले निरङ्कुश बन्दै सञ्चार लगायतका सेवाबाट आम नागरिकलाई वञ्चित गरेका थिए। तत्कालीन शाही सेनाले प्राय सबैजसो सञ्चार गृहमा हतियारसहित आफ्ना सेना राखेर समाचार सामग्रीमाथि निगरानी गर्दै आफू विरुद्धका समाचार सम्प्रेषणमा रोक लगायो। जुन समय शाही सेनाका अधिकारीहरूले पास गरेका सामग्री मात्र सञ्चार माध्यमले प्रसारण र प्रकाशन गर्न पाउँथे। सोही अवधिमा राजनीतिक दलका कैयन नेताहरू समेत पक्राउ परे। मौलिक अधिकारबाट वञ्चित भएपछि बिस्तारै राजतन्त्र विरुद्धका आवाजहरू उठ्न थाले। यता अहिले सत्ता चलाइरहेको माओवादी त्यही राजतन्त्रको अन्त्यका लागि जंगलबाट सशस्त्र सङ्घर्ष गरिरहेको थियो, जसलाई केही हदसम्म बाहिर निकाल्न राजाले गरेको माघ 19कै त्यही सम्बोधनले बल पुर्यायो। राजाले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्न सङ्घर्ष गरिरहेको कंग्रेस, एमाले लगायतका दलसँग सहकार्य गर्न अन्तत माओवादी सहमत भयो भने उनीहरूबीच राजतन्त्रलाई अन्त्य गर्ने सैद्धान्तिक सहमति पनि भयो। 2063 सालमा भारतको नयाँ दिल्लीमा माओवादी र सरकारबीच 12 बुँदे सहमति भयो। राजतन्त्र अन्त्य गर्ने सहमति अनुसार उनीहरूले गरेको आह्वानसँगै 2062-63मा भएको जनआन्दोलनपछि राजा ज्ञानेन्द्र आफ्नो गद्दी त्याग्न बाध्य भए। 2065 जेठ 29मा नारायणहिटी दरबारबाट बाहिरिने क्रममा सम्बोधन गर्दै तत्कालीन राजा ज्ञानेन्द्रले भनेका थिए,
आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
ज्ञानेन्द्र शाहले दरबार छाडेपछि झण्डै 240 वर्ष पुरानो राजसंस्थाको नेपालमा औपचारिक रूपमा अन्त्य भएको हो। तर राजतन्त्र फेरि ल्याउनु पर्ने भन्दै विभिन्न अभियान समेत पछिल्ला दिनमा हुन थालेका छन्। बहुदलीय व्यवस्थाले नागरिकको चाहना अनुरूपको काम गर्न नसकेको भन्दै आलोचना हुँदा बहुदलीय व्यवस्था विरुद्धको स्वरहरू समेत सुनिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन समयमा राजाले गल्ती गरे पनि त्यस्तो घटना नदोहोरिने गरी आफूहरूले राजतन्त्रको वकालत गरिरहेको दावी गरेको छ। सो पार्टीका प्रवक्ता सगुन लावती भन्छन्,
अब त्यतिखेरको भूमिकामा राजाको मात्रै होइन, निर्वाचित मन्त्री परिषदले नै राजाको भूमिका माग गरेको थियो होइन, सिफारिस गरेर के के अब त्यो प्रक्रियाहरू अगाडि बढाएको हुनाले यो प्रतिफल देखियो। त्यसकारण अब त्यो क्रम चाहिँ दोहोरिनु हुन्न होइन। निरङ्कुशताको बारेमा त्यो गलत थियो भन्नेमा त सबै अब समाज दुनियाँले भनेकै कुरा।
नेपालको राजनीतिक कोर्स परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेलेको कंग्रेसको आडमा माओवादी शान्तिपूर्ण राजनीति हुँदै अहिलेको अवस्थामा आएको हो। माओवादीले सशस्त्र द्वन्द्व गरिरहेको समयमा राजतन्त्र अन्त्य र प्रजातान्त्रिक शक्तिको उदयका लागि कंग्रेस लगायतका दलसँग सम्झौता गरेसँगै विभिन्न दलको आह्वान बमोजिम राजतन्त्र ढलेको हो। तर अहिलेका राजनीतिक दल र उनीहरूको कार्य सम्पादनलाई लिएर जनतामा असन्तुष्टि देखिँदा राजतन्त्र माग गर्नु स्वाभाविक मान्न सकिन्छ। लोकतन्त्रले दिएको सुविधाको उपयोग गर्दै राजतन्त्र माग गरिएको प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको बुझाइ छ। सो पार्टीका नेता दुर्लभ थापा।
सबै कुरा निमित्यान्न हुँदैन। हेर्नुहोस्, राजतन्त्र र राजालाई मान्ने त राजतन्त्रवादीहरू पनि समाप्त हुन्छ भन्ने चाहिँ छैन। अब त्यो सम्भव हो, अब अधिनायकवाद भित्र हुन सक्यो। त्यस कारण प्रजातन्त्रमा राजतन्त्रवादीका आफ्ना कुरा पनि आउँछन्, गणतन्त्रवादीका कुरा पनि आउँछन्, राणाका कुरा पनि आउँछ। यो त निरन्तर चल्ने प्रक्रिया हो। यो लोकतन्त्रले दिएको सुविधा हो। राजावादीहरू राजतन्त्र चाहिन्छ भन्ने कुनै नौलो कुरा होइन।
गणतन्त्रले जनचाहना अनुरूप काम गर्न नसकेको र राजतन्त्र नै उचित विकल्प भएको भन्दै विभिन्न समूहले राजतन्त्रको पक्षमा वकालत समेत गर्दै आएका छन्। तर गणतन्त्र प्राप्तिका लागि जेलनेल समेत भोगेकाहरू नेपालमा अब राजतन्त्रको बहस आवश्यक नै नपर्ने टिप्पणी गर्छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बोल्दै राजतन्त्रको चर्को आलोचना गर्ने नेतामध्ये एमाले अध्यक्ष केपी शर्मा ओली प्रमुख पर्दछन्। उनले केही महिना यता नियमित जसो कार्यक्रममा राजतन्त्रको आलोचना गर्ने गरेका छन्।
राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन, किन यो सिद्धिसक्यो। यो दरबार हत्याकाण्डकै बेला सिद्धिया हो। हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले, अनि हटाउनु पर्यो। संविधान सभाले निर्णय गर्यो, हट्यो।
राजतन्त्रको अन्त्य भएपछि मुलुकमा 3वटा संघीय निर्वाचन भए, जसमध्ये 2070मा भएको निर्वाचनले 2072 असोज 3 मा नेपालको संविधान जारी गर्यो। संविधानले व्यवस्था गरेको संघीयता अनुसार मुलुकमा दोस्रो पटक स्थानीय तहको निर्वाचन समेत सम्पन्न भयो, जसले केन्द्रमा सीमित हक अधिकार पालिका तहमा पुर्याएको छ भने कतिपय विषयमा अझै अपेक्षाकृत प्रगति हुन सकेको देखिँदैन। दल र तिनका नेताहरू नागरिकका आशा र अपेक्षा अनुसार चल्न नसक्दा समाजमा निराशा व्याप्त हुनु स्वाभाविक हो। फलस्वरूप पहिले राजतन्त्र विरुद्ध आवाज बुलन्द गर्नेहरू नै बहुराजा भन्दा एउटै पो राजा ठिक पो हो कि भन्न थालेका छन्। कुनै पनि किसिमको निरङ्कुश तन्त्र लोकतन्त्रको विकल्प होइन र हुनु हुँदैन। लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र नै हो। नागरिकप्रति जिम्मेवार शासन व्यवस्था भनेको नागरिकले आफ्नो शासक आफैले चुन्न पाउने नै हो, न कि कसैको वंश प्रणालीमा आधारित शासन। तर एउटा राजा फाल्ने र अनेकन राजाहरू जन्माउने व्यवस्था पनि आफैमा लोकतान्त्रिक न्यायपूर्ण व्यवस्था होइन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।